आज पुस 20 गते आइतबार 5 जनवरी 2020। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरुको चर्चापरिचर्चा लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आज राष्ट्रिय सभाको लागि मनोनयन पत्र दर्ता हुँदैछ। 10 बजे निर्वाचन आयोगले मनोनयन पत्र दर्ताको समय दिएको छ। 3 बजेसम्म मनोनयन दर्ता, 10 बजेदेखि 3 बजेसम्म मनोनयन पत्र दर्ता गर्न सकिनेछ। सबै राजनीतिक पार्टीले उम्मेदवार घोषणा गरेर उम्मेदवारको नामावली घोषणा गरिसकेको छ। जुन जुन प्रदेशमा उच्च अदालत छन् ती ती प्रदेशमा उम्मेदवारी दर्ता आज हुँदैछ। धेरै आकांक्षीहरू थिए उम्मेदवार बन्नेमा विभिन्न पार्टीमा, सबै पार्टीले छलफल विचार विमर्श गरेर आज टुङ्ग्याएको छ। तपाईहरूसँग अब हामी यो पत्रिकाको कुरा गर्ने हो भने आज जनकपुरबाट प्रकाशित जनधारा राष्ट्रिय दैनिकले बीमा शिविरमा सहयोग गर्ने प्रतिबद्धता, 84 करोड लागतमा रङ्गशाला निर्माण हुने र टिपरको ठक्करबाट महिलाको मृत्यु, अनेरा सौको पनि टुङ्गो लाग्यो, दुई युवक लागु औषधसहित पक्राउ, सम्झौता भए पनि अझ विश्वास छैन पीडित किसानहरू भनेर समाचार लेखेको छ। त्यसैगरी मुर्दासँग सेल्फी भनेर भगलु मण्डलको सातारम्भमा आलेख छापिएको छ। सम्पादकीयको कुरा गर्ने हो भने टिपर आतंक भनेर सम्पादकीय लेखेको छ। शनिबार जनकपुर बीच बजारमा टिपरको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। यति मात्र होइन, यस्ता घटना पटक पटक हुँदै आएको छ। केही दिन अघि मात्र जनकपुर धाम परवाहा हुलाकी सडकमा एक युवकलाई टिपरले कुल्चेर मारेको घटना ताजै छ। तसर्थ अब टिपर आतंक रोक्न जरुरी छ। टिपर आतंकले अनाहकमा मानिसहरूको ज्यान लिइरहेकोले यसबारे प्रशासनले सोच्न जरुरी रहेको छ भनेर समाचार सम्पादकीय जनधाराले लेखेको छ। काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउन मिसनमा छु पौडेल भनेर रामचन्द्र पौडेलको कथनलाई समाचार बनाएको छ। राजपा र समाजवादी पनि टुङ्गो लगाए उम्मेदवार भनेर लेखेको छ। त्यसैगरी मिथिला.कमले मैथिली विकास कोषद्वारा स्रष्टा सम्मानित, प्रदेश 2कै 1 नम्बर भाषा भनेर र कोषको अध्यक्षमा पुनः चौधरी भनेर शीर्षकमा समाचार छापेको छ। सम्पादकीय कत अछि सरोकारवाला भनेर लेखेको छ। आज राष्ट्रिय सभाको निर्वाचनको मनोनयन दर्ता भन्ने शीर्षकमा समाचार लेखेको छ। प्रदेशको क्षेत्राधिकारमा प्रवेश नगर्न मुख्यमन्त्री राउतद्वारा चेतावनी भनेर शीर्षकमा मिथिला.कमको समाचार छ। धमाका जनकपुरले राष्ट्रिय सभाका लागि काङ्ग्रेसले छानियो 16 उम्मेदवार, वर्तमान सरकारको सङ्घीय प्रणाली नै उल्टो अपाङ्ग भएको समाजवादी पार्टीका अध्यक्ष यादवको सङ्केत भनेर समाचार छापेको छ भने वैष्णवी बचत तथा ऋण सहकारी संस्थाको 8औं साधारण सभा सम्पन्न भनेर शीर्षकमा समाचार छापेको छ। जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाको क्रममा जनकपुर टुडेको कुरा गर्ने हो भने जनकपुर टुडेले कर्मचारीको अभावले लथालिङ्ग अवस्था पुग्यो भन्सार कार्यालय भनेर राजविराजको समाचारलाई प्राथमिकता दिएको छ भने राजपामा नयाँ उम्मेदवार, समाजवादीमा पासमानलाई निरन्तरता भनेर शीर्षकमा समाचार छापेको छ। राष्ट्रिय सभाको रिक्तका लागि प्रदेश 2बाट राष्ट्रिय जनता पार्टी नेपालले उम्मेदवार घोषणा गरेको छ। राजपाले दुवै नयाँ उम्मेदवार घोषणा गरेको छ। राजपाले उम्मेदवार बनाएका दुवैजना सप्तरी जिल्लाका हुन्। राजेन्द्र महतो नेतृत्वको पुरानो सद्भावना पार्टीका मृगेन्द्र सिंह यादव र पुरानो राष्ट्रिय मधेस समाजवादी पार्टीका शेखर कुमार सिंहलाई उम्मेदवार बनाएको छ भनेर समाचार जनकपुर टुडेले छापेको छ। कोषमा पुनः चौधरी भनेर समाचार छ। मैथिली साहित्य क्षेत्रमा अत्यन्त सक्रिय मैथिली विकास कोषको शनिबार सम्पन्न 18औं साधारण सभाले सर्वसम्मतबाट जीवनाथ चौधरीलाई पुनः अध्यक्ष चयन गरेको छ। साधारण सभाबाट चयन भएका नयाँ कार्य समितिमा 2 जना सदस्य बाहेक सबै पुराना छन्। कोषको सचिवमा श्याम सुन्दर शशि छन्। सदस्यहरूमा नित्यानन्द मण्डल, नवीन कुमार मिश्र, सुजित कुमार झा, अनिता रानी मण्डल, पूनम झा, रामचन्द्र दास र विष्णुकान्त मिश्र छन्। दास र मिश्र कार्य समितिका नयाँ रूपमा प्रवेश पाएका छन् भनेर लेखेको छ। त्यसैगरी जनकपुर टुडेको अन्तिम पृष्ठमा छोरी शिक्षा बीमा शिविरमा सहयोग गर्ने प्रतिबद्धता, मैथिली भाषामा सहमति बनेपछि प्रमाणीकरण गर्छु भनेर समाचार छापेको छ जनकपुर टुडेले। सम्पादकीयमा सहमति कार्यान्वयन होस् भनेर लेखेको छ उखु किसानको समस्यालाई। सरकारको बजारमा पकड छैन, उद्योगी व्यवसायको सुविधाका लागि सरकार निर्णय गर्छन्। किसानहरू समस्याप्रति उदासीन रहेको सरकार बजारको मूल्य नियन्त्रण गर्न सके समस्या स्वतः समाधान हुन्छ। किसान देशको मेरुदण्ड हो भने बुझ सरकार भनेर सम्पादकीय लेखेको छ। काङ्ग्रेस नेतृत्वको तितो मिठो भनेर किशोर नेपालको आलेख छापिएको छ जनकपुर टुडेमा। अहिले ठूलो समस्या हो काङ्ग्रेसको। यो समस्या नेपाल कम्युनिस्ट पार्टी अरू राजनीतिक पार्टीमा पनि उत्तिकै चर्को रहेको छ, तर ती पार्टी र काङ्ग्रेस पार्टीका बीच तुलना गर्न खोजिएको होइन। 46 सालको परिवर्तनपछि नेपाल कम्युनिस्ट पार्टी एमाले भारतसँगको महाकाली सन्धिको बेला फुटेको थियो भने राजा ज्ञानेन्द्रको शासनकालमा फुटेको थियो नेपाली काङ्ग्रेस। प्रचण्ड नेतृत्वको नेकपा कम्युनिस्ट अहिले देखिने हिसाबले 3 टुक्रामा विभाजित छन् भनेर लेखेको किशोर नेपालको आलेख छापिएको छ जनकपुर टुडे पत्रिकामा। त्यसैगरी डेली एक्सप्रेस पत्रिकाले राष्ट्रिय सभा निर्वाचनको आज उम्मेदवार मनोनयन दर्ता, सडक कार्यालय लाहानका प्रमुख सहित 3 जना अख्तियारको फन्दामा भनेर लेखेको छ। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवार चयन काङ्ग्रेसको समाचारलाई लेखेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले राष्ट्रिय सभा आसन्न निर्वाचनका लागि आफ्ना उम्मेदवार टुङ्गो लगाएको छ। निर्वाचन आगामी माघ 9 गते हुँदैछ। पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्रदेश 1 नम्बरबाट निरबहादुर विश्वकर्मा, पञ्चथर दलित मिना पुलामी मगर सुनसरी महिला, राजेन्द्र घिमिरे झापा र अन्य प्रदेश नम्बर 2बाट नगिना यादव महोत्तरी महिला, भोला पजियार धनुषा अल्पसंख्यक अपाङ्गता भएको समूहबाट भनेर समाचार लेखेको छ डेली एक्सप्रेसले। त्यसैगरी मत्स्य विकासतर्फ किसानको आकर्षण बढ्दो, मुक्ति बैङ्कद्वारा रक्तदान लगायतको समाचारहरू छापेको छ। गोरखापत्रले आजको समाचारमा 5000 विज्ञ आबद्ध हुने सम्भावना, ब्रेनगन सट सेन्टरद्वारा काम सुरु, सुरङ्गमार्गको युग सुरु भनेर लेखेको छ। घर आँगनमै नाच्न थाले कस्तुरी भनेर पहिलो पृष्ठमा समाचार गोरखापत्रले छापेको छ। गोरखापत्रको विचार पृष्ठमा हेर्नु हो भने विचारमा आफ्नो सामर्थ्य नदेख्ने हामी भनेर गोपाल खनालको आलेख छापेको छ भने सहमतिमा इमान्दारी भनेर सम्पादकीय लेखेको छ। फेरि पनि उनीहरूको माग पूरा नहुने अवस्था आउने भएमा सरकार भएको र प्रजीयसँग भएको सहमति तात्विक भिन्नता नरहने भएकोले कुनै पनि अवस्थामा किसानको बक्यौता पाउने गरी इमान्दारीपूर्वक काम हुनु जरुरी छ भनेर उखु किसानको सहमतिको विषयलाई लिएर सम्पादकीय लेखेको छ। हितमा छ एमसीसी भनेर दुर्गा भण्डारीको आलेख छापिएको छ। प्रदेश नम्बर 5 को जनताका आवश्यकता प्राथमिकता भनेर समाचार छापेको छ भने कर्णाली प्रदेशमा यसपटक चाँडै हिमपात, सेनेटरी प्याडमै छात्रा नियमित भनेर लेखेको छ भने सुदूरपश्चिम प्रदेशमा बैतडी बढाङ सडक अझै खुलेन, मुक्त कमैया शिविर भरोसा दहित पोसिला खाना प्रदर्शनी भनेर लेखेको छ भने खेलमा प्रदेश नम्बर 3 यम कप क्रिकेटको सेमी फाइनलमा भनेर लेखेको छ। फोहोरबाट मोहर निकाल्ने तयारी भनेर लेखेको छ भने पारवाहन सन्धि स्वतः नवीकरण भनेर आर्थिक पृष्ठमा समाचार लेखेको छ। त्यसैगरी आर्थिक पृष्ठमै उखु किसान अझै सशङ्कित भनेर लेखिएको छ भने धान कुहिने डर भनेर सिराहाको समाचार छापेको छ। भ्रमण वर्ष साझा अभियान भनेर कर्ण साक्यको आलेख गोरखापत्रले आजमा छापेको छ। सडक बालबालिका मुक्त बनाइने भनेर प्रदेश नम्बर 1 को समाचार छ भने प्रदेश नम्बर 2 मा एकले अर्कालाई गाली गरेर भाषाको विकास हुँदैन भनेर लेखिएको छ भने नागरिक कुनै न कुनै पक्ष पीडित मुख्यमन्त्री, जाडो प्रभावितलाई न्यानो कम्बल वितरण, कार्यालय प्रमुख 3 जना सहित 3 पक्राउ, जनजीवन अस्तव्यस्त भनेर लेखेको छ। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियारले मैथिली भाषालाई प्रदेश 2 को प्रदेश सभाको कामकाजी भाषाको रूपमा पारित गरेर ल्याए संविधान त आफूले प्रमाणीकरण गर्नमा अलिकता पनि ढिलाइ नगर्ने बताउनुभयो। मैथिली विकास कोषको 18औं वार्षिकोत्सव तथा पुरस्कार अर्पण समारोह शनिबार जनकपुरमा सम्बोधन गर्दै प्रदेश प्रमुख परियारले यस्तो बताउनु भएको। उहाँले प्रदेश 2 मा बोल्ने मुख्य 3 भाषामध्ये मैथिली पहिलो रहेको बताउनुभयो। उहाँले भाषाको विकास एकले अर्कालाई गाली गरेर वा दोष लगाएर नहुने भन्दै मैथिलीको संस्थागत विकासका लागि प्रदेश सभा तथा प्रदेश सरकार स्वतन्त्र भएको बताउनुभयो भनेर लेखेको छ। त्यसैगरी गण्डकी प्रदेशमा विकास र सुशासनको अभियान सरकार भनेर लेखेको छ भने अस्तफललाई थानेश्वर शर्मा पुरस्कार भनेर गण्डकी प्रदेशको समाचार छ भने गोरखापत्रले नयाँ नेपालमा मैथिली पृष्ठ आज छ। मैथिली पृष्ठमा नेपालीय मैथिली सङ्घ संस्थाको दशा दिशा र दुर्दशा भनेर नित्यानन्द मण्डलको आलेख छ।
मिथिला अभियान प्राय एकटासँ लऽ कऽ तीनटा धरि संस्था आ स्वयं आधा दर्जन धरि संस्थाक सदस्य, पदाधिकारी, सल्लाहकार आदि कोनो न कोनो रूपमे रहबे करता। एहनमे कोनो एकटा संस्थाप्रति समर्पण नहि भेलासँ ओहि संस्थाके सर्वाङ्गीण विकास नहि भऽ सकल अछि, ई कहब कोनो कनिको दुविधा नहि होबाक चाही भनेर मैथिलीए मिथिला सङ्घ संस्थाको दशा र दुर्दशा भनेर नित्यानन्द मण्डलको मैथिली पृष्ठमा आलेख छापिएको छ। रोशन जनकपुरीको कचोटैत स्वतन्त्रता भनेर कविता छापिएको छ। त्यो नाजिम हकीमतको कवितालाई मैथिली अनुवाद गरिएको छ भने उतार चढावको बीच सेयर बजार भनेर अर्थपृष्ठको समाचार छ र अर्थपृष्ठमै गेम चेन्जर आयोजना भनेर राष्ट्रिय योजना आयोगका सदस्य मीन बहादुर शाहीको अन्तर्वार्ता छापिएको छ। कान्तिपुरमा 7 विश्वविद्यालय अस्त व्यस्त भनेर लेखेको छ पहिलो पृष्ठमा समाचार भने नक्कली भ्याट बिलका मुद्दा सुनवाई हुँदै कग्नी नै नयाँ लुगा भनेर समाचार पहिलो पृष्ठमा छापेको छ। गुप्तचरको निगरानीमा आइएनजीओ भनेर शीर्षकमा समाचार छापेको छ भने सांसदले दिएको धम्की, प्रदेश नम्बर 2 का सांसदले कर्मचारीलाई दिएको धम्कीलाई शीर्षक दिएको छ लातको भूत बातले मान्दैन भनेर। प्रदेश सांसद सञ्जय यादवले सर्लाहीका कपिलासी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोसो दलेर हात खुट्टा भाँच्ने धम्की दिएका छन्। सांसद यादवले धम्कीपछि अधिकृत रामकुमार महतो असुरक्षित महसुस गर्दै 12 दिनदेखि कार्यालय गएका छैनन्। प्रदेश 2 सरकारमा रहेका समाजवादी पार्टीका सांसद यादवले नगर परिषद रोक्न दबाब दिँदै प्रशासकीय अधिकृत महतोलाई धम्की दिएका हुन्। आफूले जिल्लाको सिडिओ एलडिओ समेत नटेरेको बताउँदै नगरपालिकाको सामान्य कर्मचारी भएर कुरा नटेर्ने भन्दै महतोलाई गत आइतबार भौतिक कारवाही गर्ने धम्की दिएको अडियो टेपले पुष्टि गरेको छ। प्रशासकीय अधिकृत महतोलाई जे पनि गरिदिने भन्ने धम्काएपछि मोबाइल वार्ताको रेकर्डसहित सर्लाही जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। लातको भूत बातले मान्दैन भन्दै सांसद यादवले कर्मचारी महतोसित नगरपालिकाको काम र बजेट आफूसित सोधेर मात्र गर्नु भन्दै धम्काएको सांसद संवाद उक्त अडियो टेपमा छ। मोबाइल वार्तामा सांसद यादवले प्रशासकीय अधिकृत महतोलाई राजनीति नगर्न चेतावनी दिँदै हात खुट्टा भाँचिदिने धम्की दिएका छन्। नगरपालिकाको परिषद नगर्न भन्दै प्रशासकीय अधिकृत महतोलाई सांसद यादवले फोनमा यसरी धम्काए, कानुन तिम्रो घरमा बन्छ, बहुमत मेरो औँठाको मुनि छ, एक एक पैसाको हिसाब चाहिन्छ, सारा हिसाब किताब चाहिन्छ, परिषद स्थगित गर, म सांसद हुँ, मलाई हिसाब नदिने, सबै भ्रम भूत निकालिदिन्छु, नगरपालिका छोडेर जाऊ, दुर्घटना हुन्छ, तिमीसँग प्रेमले कुरा गर्दा तिमी बुझेनौ। कपिलासी नगरका उपमेयर राधादेवी यादव सांसद यादवकी भाउजू हुन्। यादव पनि त्यही क्षेत्रबाट प्रदेश सांसद निर्वाचित भएका हुन् भनेर समाचार कान्तिपुरले छापेको छ। आज प्रदेश नम्बर 2 पृष्ठमा कान्तिपुरमा चिसोमा दलित परिवार भोकै भनेर लाहानको समाचार छ। घरमा डोजर चलेपछि त्रिपाल मुनि चिसो काटिरहेका सिरहा नगरपालिका 6 का बसबिट्टाका सुकुम्बासी परिवार 2 दिन यताको वर्षाले भात पकाउन नपाउँदा भोक भोकैले त्रिपालभित्र पानी पसेपछि उनीहरू चुलो जलेको छैन। पानी परिरहेको 2 दिनदेखि खाना पाकेको छैन। काँके छोरीलाई दुध चुसाइरहेका कारी महराले भनिन् भनेर लेखेको छ भने पालिका अध्यक्ष शपथ लिएदेखि ओछ्यानमै भए भनेर शाहीमान राईको इनरवा धनुषाको समाचार छ। 2074 असोज 2 गते स्थानीय तह निर्वाचन मत परिणाम आउँदा औधी खुसी थिए उनी। अत्याधिक बहुमतले विजय भएका थिए, तर उनी अहिले चाहेर पनि आफ्नो जिम्मेवारी खट्न पाएका छैनन्। शपथ लिएदेखि नै ओछ्यानमा परेझै भएका छन्। जिल्लाका सुदूरपूर्व जनकनन्दिनी गाउँपालिकाका अध्यक्ष 69 वर्षीय अब्दुल वारिक शेख चिकित्सकले उनलाई पूर्णतः आराम गर्न सुझाव दिएका छन्। जितपछि उनी थुप्रै कार्यक्रम सहभागी भए। कार्यक्रममा बोल्दा बोल्दै श्वास प्रश्वासको समस्या देखियो। घाँटीमा टन्सिल जस्तो लक्षण देखेपछि भारतको दरभङ्गा स्थित एउटा निजी अस्पतालमा स्वास्थ्य परीक्षण गराए। त्यहाँबाट काठमाडौँको एक निजी अस्पताल पुग्दा चिकित्सकले फोक्सो क्यान्सरको लक्षण देखाए। त्यसपछि उपचारका लागि भारत नयाँ दिल्ली स्थित राजीव गान्धी अस्पताल भर्ना भए। जिल्लाको विकट गाउँका विकासको नमुना बनाउने उनको सपना तात्काल धुर्मुरायो। साबिकको खजुरी चन्हा, प्रखे महुआ, बलहागोठ, इनरवा, लगायत गाउँपालिका बनाएको। गाउँपालिका क्षेत्रमा नमुना विकास गर्न चाहना थियो, तर प्रतिकूल स्वास्थ्यको कारण मेरो सपना अधुरै रह्यो, अध्यक्ष शेखले भने भनेर लेखेको छ भने मेसिन छाडेर रजिस्टरमै हाजिरी भनेर सन्तोष सिंहको समाचार छ। लक्ष्मीनिया गाउँपालिकाको बनिगामा स्थित 3 वाडामा 1.5 वर्ष अघि राखिएको डिजिटल हाजिरी प्रणाली प्रयोगमा आउन सकेको छ। धुलो धमिरा लागेर मसिन बिग्रिने अवस्थामा पुगेको छ। गाउँको चौबाटोमा भाडाको घरमा राखिएको विद्युत नहुँदा डिजिटल हाजिरी मेसिन प्रयोगविहीन बनेको वाडा अध्यक्ष तेज कुमार यादवले बताउनुभयो भनेर लेखेको छ भने सवारी साधनको आयात घट्यो भनेर शीर्षकमा प्रदेश नम्बर 2 को समाचार छापेको छ। उखु किसान फेरि काठमाडौँ आउन नपरोस् भनेर कान्तिपुरले समाचार लेखेको छ भने सम्पादकीय लेखेको छ भने सांसद एमसी नेकपा कचिङ्गल भनेर लेखेको छ। विचार कृष्ण खनालको खेती धान्न महिलाहरू भनेर लेखेको छ। र त्यसैगरी अर्थपृष्ठमा दिएको खर्च नगरी थप बजेट माग भनेर विभिन्न मन्त्रालयहरूको विवरण छ भने चुलिँदै महँगी भनेर समाचार लेखेको छ। हामीले जनकपुरबाट र काठमाडौँबाट प्रकाशित हुने पत्रपत्रिकाहरूले यस भेगका समाचारहरूलाई के कसरी छापेको छ, कुन समाचारलाई कसरी प्राथमिकता दिएको छ, त्यो विषयवस्तुलाई तपाईहरूलाई हेरायौँ। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभमय बितोस्। नमस्कार।